चाहिँ नि आज हामी यसरी भेट हुन पाउँदा हामी विभिन्न मण्डलीको दिदीबहिनीहरू होइन, हामी कति चिनिएका थियौँ, परिचित थियौँ, कति अपरिचित थियौँ होइन। आज परमेश्वरको प्रेममा फेरि हामी सबै परिचित भएका छौँ होइन। स्वर्गको राज्यमा मात्र नभएर हामी यो पृथ्वीबाट नि चिनजान भएर हामी ख्रीष्टको अङ्ग भएर हामी जानेछौँ स्वर्गमा। त्यसैले परमेश्वरले आज हाम्रो विभिन्न मण्डली डाइनामिक लाइफ चर्चको निम्ति आज सयौँ वर्ष वर्षौँ वर्ष सयौँ वर्ष वर्षौँ वर्ष तपाईँहरूले प्रार्थना गर्दै आउनुभएको थियो होइन, हाम्रो मण्डली परिवारले मात्रै नभएर। अनि त्यो परमेश्वरले आज त हजुरहरूको मुद्दा दिनुभएको छ। हालेलुया। त्यसैले हामी परमेश्वरलाई प्रथम धन्यवाद दिन्छौँ। आज यो समय साँच्चै हिजो हजुरहरूले सुन्नुभएको थियो, हामी कति हलचल थियो यस पृथ्वीमा। 8 नम्बर ठुलो टाइफुन आउँछ भनेर है। तर हामीले सबैले प्रार्थना गऱ्यौँ, परमेश्वरले आँधी पठाउनु हुने, रोक्नु हुने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँले आफ्नो तोकिएको समयमा जसरी पनि काम गर्नुहुन्छ, कसैले उहाँको इच्छालाई रोक्न सक्दैन। परमेश्वरको महिमा भएको छ होइन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ। र हामीलाई आज कसैले कुनै कुराले पनि छेक्न सकेन परमेश्वरको महिमा गर्नलाई। अनि यसरी हामी तपाईँ आज हङकङको यस्तो एकदमै व्यस्तताको समयलाई पनि तपाईँहरूले ख्याल राख्नु भएन। हामी परमेश्वरमा एउटा ख्रीष्टको प्रेममा उहाँमा आनन्दित भएको कारणले हामी ती सबै संसारका कुराहरू छोडेर आज यसरी ख्रीष्टको हामी अङ्ग भएको कारणले हामी यसरी जोडिनलाई आज डाइनामिक लाइफ चर्चमा भेला भएका छौँ। हालेलुया, परमेश्वरको महिमा भएको होस्। अनि म यो समय साँच्चै नि म यो वचन परमेश्वरको पवित्र वचन बोल्ने म योग्य थिइनँ। अनि म यति जाने एकदमै प्रख्यात वक्ता पनि होइन। आज मेरो दिदीहरूले हाम्रो यस मण्डलीको दिदीबहिनीको अध्यक्ष चन्द्र दिदी डिकानिसज्यूले मलाई यो समय दिनुभयो। अनि हाम्रो चर्चको डिकनेस दिनमाया दिदीज्यू अनि हाम्रो फिबीज्यू, उहाँहरूले यो वचन बोल्नको निम्ति परमेश्वरले उहाँहरूको हृदयमा बोल्नुभयो र उहाँहरूले यो मौका मलाई दिनुभयो। र अनि यो समय साँच्चै नै मेरो निम्ति सजिलो साधारण छैन, मैले त्यही सोच्दैछु अहिले पनि। र तर म सबभन्दा के सोच्छु भने यो योग्य म थिइनँ। र अनि उहाँहरूले परमेश्वरले यो समय दिनुभयो, त्यो योग्य देख्नुभयो। र म वचन त्यति नै हजुरहरू हामीले सबैले बाइबलको वचन पढेका छौँ, बुझेका छौँ। बाइबलको वचन एकदमै क्रियाशील शक्तिशाली छ, हाम्रो जीवनलाई परिवर्तन गर्ने वचन हो। र त्यसको गहिराइमा पुगेर म त्यसको अर्थहरू खोल्न नसके पनि मैले आज दिदीबहिनी हामी यसरी संसारमा पृथ्वीमा यो समय बस्नुको रहस्यहरू के छ होइन, त्यो अलिकति हजुरहरूको बिचमा बताउनेछु। अनि यो समय मलाई बोल्न दिनुहुने हाम्रो मण्डलीको उहाँको ठाउँ मलाई दिनुभएको छ होइन। आज यो ठाउँमा उहाँहरूले गर्नुपर्ने जिम्मेवार आफ्नो ठाउँमा मलाई खडा गर्नुभएको छ, किनभने परमेश्वरको इच्छा उहाँहरूले एकदमै राम्रोसित बुझ्नुभयो। परमेश्वरमा एकदमै लीन हुनुभएको कारणले यूहन्नाले पनि प्रभु येशू ख्रीष्टले बप्तिस्मा गर्ने समयमा म घरको र उहाँ मर्नु आवश्यकता छ भन्नुभएको थियो होइन। कुनै पनि कुरालाई हामीभन्दा आउने जेनेरेसनको निम्ति, हामी सानोले सिक्नको निम्ति, कन्फिडेन्ट हुनको निम्ति हामी ठुलोबाटै प्रायः सिक्ने गर्छौँ। हामीलाई ठुलोले नै पाठहरू सिकाउनुहुन्छ। त्यसैले उहाँहरूले मैले जानेको कारणले होइन, नजानेको कारणले जान्नुहोस् भनेर मौका दिनुभएको, ठुलो मौका दिनुभएको मलाई परमेश्वरले पनि दिनुभएको। र परमेश्वरलाई महिमा होस्। आज म तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्णको विषयमा बोल्न गइरहेको छु। हामीले यो ब्यानरमा टाँग्न सकेन, किनभने हामीहरू यो विषयहरू तयार नभएको कारणले हामी चर्चको कामले व्यस्त भइयो, त्यसैले हामीले त्यहाँ टाँग्न सकेनौँ। र महत्त्वपूर्णको विषयमा म बोल्नेछु केही समय। आज संसारमा धेरै धेरै महत्त्वपूर्ण कुराहरू छ र हामी पनि संसारमा छौँ, हामी सबै दिदीबहिनी दाजुभाइहरू होइन। र आज ख्रीष्टको शरीरमा महत्त्वपूर्ण भनेको के कुरा हो त भनेर हामीले त्यहाँ 12 अध्यायमा पढ्न पाउँछौँ। र अनि त्यो दिदीबहिनीहरूले त्यति आफूलाई समर्पण गरेर आफूले आफूलाई दिएर कसैको पनि वास्ता नगरेर आफ्नो अगुवाहरूको, आफ्नो छिमेकीहरूको वास्ता गरेर उनीहरू प्रार्थनामा लागिरहेको छ। उहाँको समर्पणले को कारणले जब हामी त्यसरी प्रार्थना गर्दछौँ, हाम्रो मण्डली, हाम्रो प्रत्येक दिदीबहिनी दाजुभाइमा, छिमेकमा एउटा जोस जाँगर परमेश्वरले खनाउनुहुन्छ, दिनुहुन्न, खनाउनुहुन्छ त्यसरी। र आज त्यहाँ के गर्नुभएको छ? दिदीबहिनीको प्रार्थनाले गर्दा परमेश्वरले त्यहाँ स्वर्गदूत पठाउनु भयो पत्रुसलाई उठाउनु। र आज त्यसरी तपाईँ र म समर्पण भएर प्रार्थना गर्दछौँ भने परमेश्वर आफै ओर्लेर यहाँ आउनुहुन्छ, स्वर्गदूत पठाउनुहुन्छ। हालेलुया। जब त्यसरी स्वर्गदूत पठाउनु भयो अनि पत्रुसको त्यो हातमा बाँधेको उसलाई पुरा मृत्यु सजाय दिने भोलिको दिनमा तोकिसक्यो, सुनवाई भइसक्यो। त्यस्तो समयमा स्वर्गदूत आएर उसको सबै साङ्लाहरू, त्यो फलामको साङ्लाहरू छिनालेर अनि उसले आफ्नो बस्नुपर्ने ठाउँमा, प्रार्थनाको दिदीबहिनी जहाँ छ भेला भएको त्यो ठाउँमा पठाइदिनुहुन्छ। हालेलुया। आज तपाईँ र म पनि एउटा परमेश्वरको आज्ञाकारी भएर त्यसरी हामी समर्पण भएर यसरी उ गर्छौँ भने, हामी प्रार्थना गर्दछौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि आज हामी तयार छौँ भने त्यो काम गर्न चाहनुहुन्छ। हालेलुया। यदि तपाईँ र म तयार छौँ कि छैनौँ, तपाईँ र म कतिको समय दिन सक्छौँ परमेश्वरसँग? आज तपाईँ र मैले त्यो आफूले आफूलाई जाँच्नुपर्ने यो मौका अनि प्रश्न हो। र आज संसारभरि हेर्नुहोस्, हाम्रा दाजुभाइ दिदीबहिनीहरू कति दुर्व्यसनतिर लागेको छ, कति नराम्रो काम बाटोतिर फसेका छन्, कति शैतानको कैदमा कैदी बनेका छन्, बन्दी भएका छन्। तिनीहरूको सामना तोड्न आज तपाईँ र मैले त्यस्तो जोस जागरिलो भएर आज एक मनको भएर आजको दिन मात्रै होइन, सधैँभरि तपाईँ र म एक मनको भएर परमेश्वरलाई हामीले पुकार्न पर्छ। हालेलुया। आज हामी एक दिनको लागि मात्रै येशू ख्रीष्टमा जिउने होइन, हामी सधैँ त्यसरी यहाँको दिदीबहिनी जस्तो त्यो समयमा त्यो दिदीबहिनीले एक मनको भएर प्रार्थना गर्नुभयो भने आज पनि हामीले तपाईँ र म हामी जस्तो दिदीबहिनी हो, परमेश्वरले तपाईँ र मेरो जीवनबाट यो महत्त्वपूर्ण कुराहरू, समयहरू दिनुभएको छ। तपाईँ र मेरो निम्ति यो समय एकदमै महत्त्वपूर्ण समय हो। आज त दिदीबहिनीलाई परमेश्वरले यति महत्त्वपूर्ण कुरा बनाउनु भएको छ। तपाईँ र मलाई घरको जिम्मेवार, मण्डलीको जिम्मेवार, छिमेकको जिम्मेवार, त्यो हरेक जिम्मेवार दिनुभएको छ। जति तपाईँ र मलाई जिम्मेवार दिनुभएको छ त्यति दाजुभाइहरूलाई दिनुभएको छैन। त हजुरलाई हामीलाई थाहा भएको कुरा हो होइन, एउटा आमा भएर हामीलाई कति जिम्मेवार हुन्छ। आज हाम्रो छोराछोरीको निम्ति, घरको एल्डर डिकनको निम्ति, पास्टरहरूको निम्ति, हाम्रो जवान जवानी छोराछोरीको निम्ति बाटो नबिराओस्, परमेश्वरको विरुद्ध काम नगरोस्, अनैतिक तरिकाले नहिँडोस् भनेर हामीले कति सोच्न र बुझ्नुपर्ने आवश्यकता छ है। त्यसमा हामी निरन्तर प्रार्थनामा लागिराख्नु पर्छ, लागिरहनु पर्छ। हामी एक मनको भएर, चाहे तपाईँ मान्छे हुनुहोस् चाहे जोडन हुनुहोस्, तपाईँको मण्डलीको निम्ति, तपाईँको निम्ति, मेरो निम्ति, हामी सम्पूर्णले एक अर्काको निम्ति हामी आत्मामा एक भएर प्रार्थना गर्दछौँ भने परमेश्वरले अहिले पत्रुस जस्तो जेलमा बाँधिएका धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ, आज बाँधिएका छन्, उनीहरू स्वतन्त्र छैन, हराइरहेको छ। आज तिनीहरूको बिचमा साक्षी हुनको निम्ति, तिनीहरूको त्यो बन्धनलाई, साङ्लाहरूलाई तोड्नको निम्ति तपाईँ र मलाई चुन्नु भएको। हालेलुया। परमेश्वरले तपाईँ र मलाई त्यो मौका दिनुभएको छ, त्यो समय दिनुभएको छ। आज तपाईँ र मैले कहाँ महत्त्वपूर्ण दिएका छौँ? अस्ति हामी मनुदिदी र म नोएलमा गएका थियौँ, एउटा भाइलाई, पाकिस्तानी भाइलाई, उहाँको दिदी उहाँको पनि वरदान प्रचार रहेछ, अनि प्रचार गऱ्यौँ, सुनायौँ। अनि त्यहाँनिर एकजना नेपाली भाइ नै आउनुभयो नेवार। अनि त्यो भाइले भन्नु, म त नेवार हो, के मान्छु दिदी भन्नुभयो। हामी पनि हिन्दू बाणामा आएको, हामी पनि परिवार हो, उहाँ मगर हो भनेर हामीले भन्यो। अनि के भन्छ, अहिले त दिदी प्रचार गरेर, अहिले त दिदी क्रिस्चियनहरूले पनि पार्टी मनाउँछ नि, दर खान्छ, दर खायो भनेर भन्छ है। अनि आज मान्छेले तपाईँ र मेरो जीवन के हो भने बाइबल पढ्दैन, तपाईँ र मलाई पढ्छ। एउटा कोरा कागज जस्तै हो तपाईँ र मेरो जीवन। हाम्रो क्रिस्चियनको जीवनमा यति टिक लाग्यो भने उनीहरूले देख्छ। तपाईँ र म एकदमै महत्त्वपूर्ण दिदी बहिनी ख्रिस्टको अङ्ग शरीर भएको कारणले मान्छेले त्यसरी हेरेको हुन्छ, हामीले उनीहरूले नोट गरेको हुन्छ। एकदमै होसियार साथ चल्नु पर्ने तपाईँ र म होसियारपूर्वक चल्नुपर्छ। आज साँच्चै तपाईँ र म पनि महत्त्वपूर्ण कहाँ दिएका छौँ? हामी फेसबुकतिर दिएका छौँ कि, मेकअपतिर दिएका छौँ कि, सेलुनतिर दिएका छौँ कि, पार्टीतिर दिएका छौँ कि, होइन, कहाँ दिएका छौँ? परमेश्वरलाई दिने समय त्यो महत्त्वपूर्ण समय हामीले त्यता पो दिएका छौँ कि, हाम्रो शरीरलाई सिँगार्ने सिँगानी उपयोग गरेका छौँ कि हामी संसारमा भएको कारणले त्यस्तो आउँछ। तर त्यो पनि हामीलाई त्यो कुराले तपाईँ र मलाई अल्झाएको छ भने तपाईँ र हाम्रो यो विश्वासीको निम्ति त्यो पनि जेल हो। दिदीबहिनीहरू, हजुरहरूलाई मैले भोगेको अनुभवको कुरा भनेको, त्यो पनि तपाईँ र हाम्रो विश्वासीको जीवनमा नगर्ने होइन, नलाउनु होइन, गर्नुपर्छ, लाउनुपर्छ। तर हामीले परमेश्वरलाई दिनुपर्ने प्राथमिकता समय कुन हो अनि हामीले आफ्नो निम्ति निकालेर गर्ने समय कुन हो, त्यो तपाईँ र मलाई थाहा भएन भने हामी परमेश्वरको नजिक जान सक्दैनौँ। आज हाम्रो ममता विगणेशज्यूले वचन दिनुभएको थियो मार्था मरियमको विषयमा। उहाँले मार्था चाहिँ एकदमै दिदीबहिनीको परमेश्वरको मुख गर्ने मरियम हुनुहुन्छ। मार्था चाहिँ घरको सेवा सत्कारमा लागिरहनु हुनुहुन्छ होइन, दिदीबहिनीले वचन सुन्दै आइरहेको वचन। र आज मरियमले जस्तै महत्त्वपूर्ण कुरा के हो तपाईँ र मेरो जीवनमा भने त्यो तपाईँ र मैले बुझ्नुपर्छ। हामी यदि संसारको त्यस्तो कुरामा फसेर बसेका छौँ भने त्यो पनि हाम्रो निम्ति जेल हो। अझ तपाईँ र म आफै जेलमा पर्छौँ भने ती जेलमा परेकालाई, बेबिलोनमा भएकालाई तपाईँ र मैले कसरी निकाल्ने? अनि अझै बेबिलोनमा मान्छे फसेको छ, अझै मिश्र देशमा को थिचोमिचोमा मान्छे छ, त्यहाँबाट लिन को जाने? आज परमेश्वरले खोज्नुहुन्छ त्यस्तो ठाउँबाट निकाल्ने। तपाईँ र मलाई खोज्नको निम्ति तपाईँ र मलाई आज यो समय मौका दिनुभएको छ। आज तपाईँ र मैले यो समय र मौकालाई कसरी लिएका छौँ, तपाईँ र मैले जाँच्नुपर्ने एकदमै आवश्यकताको महत्त्वपूर्ण कुरा चाहिँ यो हो। आज तपाईँ र म तयार छैनौँ भने परमेश्वरले काम गर्न सक्नुहुन्न। उहाँको काम गर्नुहुन्छ, अवश्य पनि उहाँले आफ्नो काम गर्नुहुन्छ। तर तपाईँ र म जस्तै मसला बनाउन 40 वर्ष लाग्यो भने ऊ तयार भइसक्यो, अब कसैले काम गर्दैन भने अब अर्कोलाई बनाउन कति लाग्छ? एउटोलाई बनाउन 40 वर्षै लाग्छ अथवा 20 वर्ष लाग्ला। त्यहाँ के भयो? समय त्यहाँ बेकार व्यर्थ भयो समय। त्यसै कारणले गर्दाखेरि जुन समय परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ त्यो समयमा तपाईँ र म तयार हुन आवश्यकता छ। यदि हामी तयार हुँदैनौँ भने आज परमेश्वरले आफ्नो महिमा त जसरी पनि दिनुहुन्छ, तर घाटा चाहिँ कसलाई छ? तपाईँ र मेरो जीवनमा छ। तपाईँ र मैले गुमाइराखेको हुन्छौँ त्यो समय। आज त्यो समयलाई हामीले कति चिनेको छ दिदीबहिनीले, होइन? आज परमेश्वरको इच्छालाई परमेश्वरले दिदीबहिनीबाटै जन्माउन चाहनुहुन्छ, जन्माउनु भयो। त्यसैले आज हामी दिदीबहिनीलाई यस्तो समय र मौका दिनुभएको छ। यो मौकालाई तपाईँ र मैले गुमाउनु हुँदैन। आज पत्रुस जस्तो कति जेलमा थुनिएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई उनीहरूलाई निकाल्न पर्छ। तपाईँ र म घरको मण्डली, म आज यो डाइनामिक चर्चको लागि मात्रै चुन्नु भएको होइन, आज एलिमको लागि मात्रै चुन्नु भएको होइन, आइसिएमको लागि मात्रै चुन्नु भएको होइन। तपाईँ र मेरो गवाही चाहिँ विश्वको पृथ्वीको पल्लो छेउसम्म गएर मेरो साक्षी भौ भनेर चुन्नु भएको छ। हालेलुया, परमेश्वरको महिमा भएको छ। त्यसरी आज त्यसरी काम गर्न चाहिँ फेरि सजिलो छैन। हामी निरन्तर हामीले यहाँ उसको सुनि पनि आएर 17 पदमा होइन पढ्यौँ, यहुदा पनि ख्रीष्टसँगै हिँडेको थियो, ऊ पनि यो हिस्सा पाएकै थियो, त्यही जोडिएको थियो। तर त्यसको म लास्टमा भन्नेछु तपाईँहरूलाई। त्यस्तै हामी यहुदा जस्तै हुन्छौँ। यदि हामीले परमेश्वरको इच्छालाई बुझेर प्राथमिकता दिएनौँ भने हामी त्यस्तो हुन्छ। त्यसैले आज हामीले परमेश्वरलाई प्राथमिकता दिनको निम्ति हामी आफूले आफूलाई समर्पण गर्नुपर्छ, आफूले आफूलाई दिनुपर्छ। परमेश्वरलाई जहिले पनि पाउनको निम्ति दिनुपर्छ। अब्राहमलाई पनि माग्नुभयो नि, पहिला दिनुभन्दा पहिला माग्नुभयो। त्यस्तै तपाईँ र मैले पनि पहिला दिनुपर्छ, परमेश्वरलाई दिन तयार हुनुपर्छ। आज हामीले एस्तर रानीको कुरा करारमा गएर हेऱ्यौँ भने त्यहाँ कस्तो छ, एस्तर रानीबाट हामीले कति महत्त्वपूर्ण पूर्ण कुराहरू त्यहाँ हामीले सुन्न देख्न पाउँछौँ। म त्यो एकदमै मलाई मन परेको पद हो, हजुरहरू नआत्तिनु होला एकछिन, म त्योलाई पढ्छु अलिकति। र हजुरहरू कसैले पाइदिनु भयो भने 10 पदबाट 10 देखिसम्म पढिदिनु भयो भने हुन्छ, कृपया गरी। मैले भेट्दै म पढ्नेछु। अनि तिनले हतारद्वारा फेरि यो समाचार दिएर पठाइन्, राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै लोग्ने मानिस स्वास्ने मानिस राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्र दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम नभएको 30 दिन भइसक्यो। तर अब जब एस्तरले भनेको कुरा मोर्दकाईलाई सुनाइयो, तब उनले एस्तर कहाँ यही जवाब भनी पठायो। के हो मेरो आँखाले नसोच कि तिमी राजमहलमा भएकीले यस्तो यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारा नै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछ। सायद यस्तै समयको निम्ति नै तिम्रो यो राजपथमा पुगेकी हौ कि? तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब पठाइन्, गएर सुसानमा भेट्टाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुनेछ भने पनि होस्। हालेलुया। परमेश्वर आज हामीले र एस्तर रानीको जीवनबाट पनि हामी यति महत्त्वपूर्ण कुराहरू हामी देख्न र अनि सुन्न पाउँछौँ। एस्तर रानी पनि एउटा उनी हामी जस्तै थिइन्, रानी भए पनि यहाँ के भनेको छ भने राजाको घरमा पस्नलाई ऊ रानी भइसक्यो, राजाको उमा अधिकारमा अख्तियारवालाकोमा ऊ आइसक्यो, तर ऊ राजमहलमा 30 दिन भइसक्यो, आएर पनि जान सकेको छैन। उसलाई राजाको भित्र ल्याउने अधिकार छैन। राजकीय स्वभावलाई बुझ्नुपर्छ हामीले यहाँ है। र त्यस्तो अवस्थामा रानी एस्तरलाई पहरा जस्तै एउटा उसलाई अभाव भएको कुराहरू सबै त्यहाँ सुसम्पन्न गरेर राखेको छ, तर राजा कहाँ महलमा जाने अधिकार उसलाई छैन। तर जब यस्तो समय ल्याइदिएर आयो कि एस्तर रानीको जब राजाको महलमा जाने उसले आँट ल्यायो, तर यस्तो समय लिएर आयो राजाको महलमा जान मृत्यु अनि जीवन छ उसको लागि। बुझ्नुहुन्छ? बुझ्नुभएको छ है सबैले? राजाको महलमा जाँदा बित्तिकै उसको जीवनमा मृत्यु या जीवन छ है। त्यहाँ जाने हुकुम छैन, यो सबैलाई थाहा भएको कुरा हो। तर पनि म आफ्नो मानिसहरूको निम्ति, दाजुभाइहरूको निम्ति, छिमेकको निम्ति म त्यहाँ जानेछु। मलाई अब कसैले रोक्न सक्ने छैन राजाको महलमा जान, चाहे मलाई मर्नै किन नपरोस् है। यति ठुलो आँट लिएको छ अरे एस्तर रानीले। उसमा जुन राजाको हुकुम विरुद्ध काम गर्ने त्यहाँ कसैले पनि राजाको अख्तियारलाई नाघेर त्यहाँ जान सक्दैन, राजाको अख्तियारमा कसैले पनि हात लाउन सक्दैन। त्यस्तो त्यो दण्डमा के छ? मृत्यु छ, जीवन छ। सुनले मरेको दण्ड राजाको हुन्छ। यदि राजाले त्यो लौरो पछारिदिनु भयो भने जीवन छ, छैन भने मृत्यु, उसको सिद्धियो जीवन एस्तर रानीको। र त्यहाँनिर यस्तो मृत्यु ल्याइदिएर आयो राजा रानी एस्तरलाई महलमा जानको निम्ति। र उनीहरूको निम्ति यो मृत्यु छ। आज एस्तर रानीको मात्र नभएर त्यो यहुदीहरू सबै नाश हुनेवाला छ। षड्यन्त्र उसले हामानले षड्यन्त्र रचिसक्यो, अब के गर्ने? तर एस्तर रानीले आफूलाई समर्पण गर्यो, म मर्न परेर नाश हुन परे पनि म राजा कहाँ जानेछु, कुनै कुराले पनि मलाई रोक्न सक्दैन। अब जान मेरो समय आयो। 30 दिनसम्म मैले पुरै भने उसको जवाबले हामीले यहाँ यो समयले उसले अधिकार पाइसक्यो राजाको, र पनि महलभित्र जाने। हामी जस्तो आज बिहा गरेर लाने दिन भोलिपल्ट त्यस्तो दुलादुली बस्ने समय त्यस्तो पाउँदैन उनीहरू राजा रानीहरू है, त्यसरी राखेको हुन्छ राजकीय स्वभाव। जस्तै म सानो रामायणहरू हामी हिन्दूबाट हामी सबैले हेरेका छौँ है, कौशल्या छ, सुमित्रा छ। तर जब राजा दशरथलाई रानीको प्रदर्शन गर्ने समय आयो, त्यो समय के भयो? उसलाई लगियो, माता केकीलाई लगियो। अनि राजाले हुकुम दिनुभयो, अब रानी यहाँ म कहाँ ल्याउन सक्छौ?
भेट्न भनेर धेरै नोकरी चाकरी पठाइदिनु भयो। अनि माता कैकेयीले के गर्यो, उनलाई शिरदेखि पाउसम्ममा सिगारेर एकदमै हेर्दा अब रानीको स्वभाव कस्तो हुन्छ, रानीको पोसाक कस्तो हुन्छ है, त्यो स्वभावमा पोसाकमा टक्क पारेर लगिदियो। र अनि त्यहाँ के गर्यो, राजाले बल्ल उहाँलाई अनुमति दियो भित्र जाने। राजाको राजकीय स्वभाव भनेको त्यस्तो हुन्छ, हामी चाहेको बेला हाम्रो जस्तो उनीहरूको हुँदैन, त्यहाँ हुकुम हुन्छ, कुन समयमा जाने के गर्ने। त्यस्तो समयमा पनि रानी एस्तरले के गर्यो भने, ऊ म जान्छु, मलाई ड्रेस नै चाहिएन, मलाई राजकीय पोसाक पनि चाहिएन, केही चाहिएन है, तर उनीहरूको निम्ति म मर्न परे नि, म जिउन परे नि म जान्छु भनेर त्यहाँ यति समर्पण गरेर उसले जीवन मृत्यु आएपछि जीवन, तर उसले जीवन रोजेन। एस्तर रानीको त्यो समय भनेको मृत्यु हो, उसले मृत्यु रोज्यो। आज तपाईँ र मैले पनि के गर्नुपर्छ भने एउटा हाम्रो छिमेकलाई बचाउनको निम्ति, दाजुभाइको निम्ति, हामी विश्वको निम्ति तपाईँ र म समर्पण हुनुपर्छ। र अनि तपाईँ र मैले जीवन दिइहाल्नुपर्छ। येशू ख्रीष्टले नि आज तपाईँ र मलाई मर्नुभएको हाम्रो निम्ति, हाम्रो निम्ति जीवन दिनुभयो। उहाँले जीवन रोज्नु भएन, मृत्यु रोज्नु भएन। आज तपाईँ र मैले जीवन पाएका छौँ। हालेलुया, परमेश्वरको महिमा भएको छ। आज एस्तर रानीले जस्तै तपाईँ र मैले जीवन रोजेर यदि रानीले म मर्छु, मेरो परिवार त जसरी नै बाँच्छ, म जान्न भनेर त्यहाँ बस्नेको भए आज त्यहाँ 9 अध्याय 7 अध्यायबाट पढ्दै जानुभयो भने 75 जना मान्छेहरू त्यहाँ मारेको छ। त्यो सबै ती शत्रुहरूलाई ध्वस्त गराएको छ। आज उसको निम्ति तिनीहरू शत्रु थियो, हामान ठुलो जाल थियो, उनीहरूको त्यो जालमा फसाउन लागेको थियो। तर त्यस्तो जाललाई उसको समर्पणले, उसको उपवास प्रार्थनाले आज सबै त्यो चक्रचुर पारेर त्यो सबै हारेको छ शैतान। हालेलुया। आज तपाईँ र मैले शैतानमा त्यसलाई हराउनको निम्ति, त्यसलाई नष्ट गर्नको निम्ति दिदीबहिनी आज तपाईँ र म परमेश्वरलाई आफूले आफूलाई दिएर तपाईँ र म समर्पण हुनुपर्दछ। अनि मात्रै आज शैतान हार्छ। आज हाम्रो आत्मिक युद्ध हो, आज शरीरको युद्ध होइन तपाईँ र मेरो। शैतान हामीलाई व्यक्ति गरी आउँदैन। जसरी परमेश्वरले हाम्रो भित्रबाट तपाईँ र मलाई चलाउनु पर्छ, त्यस्तै शैतानले पनि चलाउँदछ। त्यसैले आज त्यसलाई हराउनको निम्ति हामी आत्मिक युद्ध सधैँ गर्नुपर्छ। हाम्रो के हो सबभन्दा ठुलो, हामी अल्छी हुन्छौँ प्रार्थनामा, हामी संसारको कुरातिर लाग्छौँ, परमेश्वरलाई हामीले समर्पण गर्दैनौँ, आफैले आफैलाई दिन्नौँ, हामी हृदयको बलि चढाउँदैनौँ, हाम्रो जिउँदो बलि चढाउँदैनौँ भने त्यो के हो, शैतानको एकदमै राम्रो मौका हो उसले हामीलाई ढलाउनु। त्यसैले हामी कहिले पनि आज परमेश्वरको नजिक जान हामी कहिले पनि थाक्नु हुँदैन। हामी एक मनको भएर प्रार्थना गर्न कहिले पनि थाक्नु हुँदैन। मैले आज कस्तो छ भने हामी परमेश्वरको राज्यमा जहिले चनाखो हुनुपर्छ, जहिले हामी एस्तर रानीले जस्तै हामीले आफूले आफूलाई समर्पण गर्नुपर्छ। र आज म कस्तो थियो भने यो 2017 साल चाहिँ मेरो निम्ति एकदमै महत्त्वपूर्ण समय हो। किनभने आज मैले कस्तो थियो भने म आज धेरै पहिला नदेखेको त होइन, धेरै पहिला म केही समय 6-7 महिनाभन्दा पहिला म के सोच्थेँ भने म बाइबल पढ्छु, प्रार्थना गर्छु, मण्डली गइराखेको छु भनेर त्यस्तो सोच्थेँ मैले है। तर मलाई यो 2017मा परमेश्वरले यस्तो मेरो आँखा खोलिदिनु भयो। मैले सोच्दै नसोचेको कुराहरू, मैले देख्दै नदेखेको कुराहरूलाई उहाँले आफ्नो प्रेम गर्ने र उहाँको नजिक जानेलाई त्यस्तो कुराहरू तयार पारेर राखिदिनुहुन्छ। र अनि आज उहाँले यस्तो वक्ता हुनुहुन्छ हाम्रो हङकङमा जसलाई कसैलाई पनि थाहा छैन, कतिपय मानिसलाई, त्यस्तो मानिससँग उहाँको जनहरूसँग मलाई भेटाउनु भयो। हालेलुया। आज त्यो सेवकाईमा उहाँले मलाई लानुभयो। र आज जब म त्यो सेवकाई र त्यो उहाँको जनहरू र उहाँको आत्मासँग हिँड्ने, परमेश्वरको राज्यलाई देख्ने त्यस्तो मान्छेसँग परमेश्वरले मलाई भेटाउनु भयो। म आफै अचम्म परेको छु। त्यो भेटाउने त्यो समयहरू साधारण थिएन, अति नै महत्त्वपूर्ण र असाधारण थियो। त्यस्तो मान्छेहरूसँग परमेश्वरले भेटाउनु भयो। जब उहाँसँग मैले केही समय सङ्गति गरेँ, मेरो आँखा एकदमै खुल्यो। हामीले मर्कुसको पुस्तकबाट मर्कुसको त्यहाँ लेखेको छ, हेर्न पाउँछ। एउटा येशू ख्रीष्टले एकचोटि उसले दृष्टि पाउँ भनेर मागेको हुन्छ। एकचोटि दृष्टि दिनु हुँदाखेरि त्यो मान्छे के देख्दैछौ तिमीले भन्दा मान्छेहरूलाई म रुख जस्तै देख्दैछु भनेर भनेको छ नि। अनि फेरि पनि परमेश्वरले प्रार्थना गरिदिनु भएको छ त्यहाँ। र अनि उसले के देखेको छ त्यहाँ, छर्लङ्ग फेरि प्रार्थना गर्दाखेरि छर्लङ्ग देख्ने भयो भनेर भन्नुभएको छ। हालेलुया। तपाईँ र मैले आज परमेश्वरको राज्यलाई रुख जस्तै, आज हाम्रो दिदी बहिनीलाई, हाम्रो छिमेकलाई रुख जस्तै भएर जिउनु होइन क्रिस्चियन जीवन। हाम्रो स्पष्टको जीवन हुनुपर्छ, हाम्रो एकदमै खुल्ला जीवन, स्वतन्त्र जीवन हुनुपर्छ, आँखा देख्ने जीवन हुनुपर्छ। तपाईँ र मैले यदि आँखा देखेनौँ भने हामी अर्कालाई डराउन सक्दैनौँ, अन्धोले अन्धोले डराउन सक्दैन भनेर येशू ख्रीष्टको वचनले भन्छ। त्यसैले तपाईँ र मलाई आँखा देख्ने, आँखा खोलिदिने, आज परमेश्वरको जन, उहाँको आत्मासँग हिँड्ने आज हनोक जस्तो जनको हामीलाई आवश्यकता छ हरेक मण्डलीमा। डाइनामिक चर्चमा मात्रै नभएर आज धेरै चर्चमा यस्तो अगुवाहरू आज कति गर्नु भएको छ, आफ्नो आफ्नो तरिकाले गर्नुभएको छैन होइन, परमेश्वरको महिमा जसरी पनि हुन्छ। तर हामीले परमेश्वरको राज्यमा पस्नु अनि परमेश्वरको राज्यलाई देख्नु भनेको एकदमै त्यो धरती र आकाशको जस्तै फरक छ। आज दुटो रुख जस्तै देख्नेले पनि देखेकै हो, तर पनि त्यो उसले छर्लङ्ग देख्नु सकेन। अनि फेरि परमेश्वरले उसलाई दोस्रो चोटि त्यसरी छर्लङ्ग देख्ने गरी प्रार्थना गरिदिनु भयो। आज तपाईँ र मेरो निम्ति नि आज त्यो दोस्रो मौका सधैँ परमेश्वरले राखिदिनु भएको छ। हालेलुया। र आज म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आज तपाईँहरू पनि आज हामीलाई हेर्नको निम्ति एक अर्कामा सधैँ यसरी मण्डलीहरू भेला हुनु अनि अर्काको ज्ञानको आवश्यकता छ। तपाईँ र मैले एउटा ज्ञान जानेको छ भने फेरि मैले जानेको ज्ञान तपाईँले जान्न नजान्न सक्नुहुन्छ, तपाईँमा भएको ज्ञान ममा नहुन सक्छ। हामीले त्यो ज्ञान जहिले पनि परमेश्वरले त्यसरी सिका सिकाऊ भन्नुभएको छ। यदि तँलाई मैले दिएँ, त्यही प्राप्त छ, तँ सिक्नु पर्दैन भन्नु भएन, उहाँले सिका सिकाऊ भन्नुभयो। त्यसरी हामी सबै यसरी भेट हुन, सिक्न, सिकाउन आवश्यकता छ। हामी आत्मिक राज्यमा कहिले पनि अन्ध भएर काम गर्न सक्दैनौँ, हामीले रुख जस्तै देखेर काम गर्न सक्दैनौँ। आत्मिक राज्यमा हामी स्वर्गको राज्यलाई स्पष्ट गरिकन देख्नको निम्ति तपाईँ र मैले आज हामीलाई त्यस्तो परमेश्वरको आत्मासँग हिँड्ने हामी प्रत्येक मण्डली यसरी भेला भएर काम गर्न आवश्यकता छ। दिदीबहिनीहरू, आज हामी प्राप्त छैनौँ, हामी त्यति प्राप्त छैनौँ। हामीलाई एकअर्काबाट सिक्नु सिकाउनु आवश्यकता छ। यदि त्यस्तो हुन्थ्यो भने आज परमेश्वरले अहिले नै यो संसारमा उ गर्नुहुन्थ्यो होला, होइन, उहाँको राज्य आउँथ्यो, खतम गर्नुहुन्थ्यो होला। तर आज मान्छे पर्फेक्ट नभएको कारणले सिकाउँदै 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 पुस्ता पुस्ता बदल्दै अझ समय दोस्रो मौका दिँदै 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 आज तपाईँ र मलाई यो मौका दिइरहनु भएको छ। हामी पुस्ता पुस्तालाई परमेश्वरको महिमा भएको छ है। त्यसरी आज हामी परमेश्वरको राज्यमा काम गर्न सधैँ यसरी हाम्रो दिदीबहिनी दाजुभाइ भेट भएर एक अर्कामा मिलापको सुज लाएर जुत्ता लाएर हामीलाई हिँड्नु आवश्यकता छ। यदि हामी परमेश्वरको नजिक जानलाई समर्पण तपाईँ र मलाई आवश्यकता छ। परमेश्वरको आवाज सुन्नलाई आवश्यकता छ। परमेश्वरले कुन समय तपाईँ र मलाई कहाँ पठाउनुहुन्छ, के गर्दै हुनुहुन्छ तेरो तपाईँ र मेरो जीवनमा, त्यो आवश्यकता छ। मोशाले जस्तै हामी नजिक गएर त उहाँ के अरे उजाड स्थानमा उसले आफ्नो ससुराको भेडा चराउँदै गर्दा उसले के भनेको छ, उसको दृष्टिलाई म अझै त्यो आगोको पोथ्रा देखेर उसले के भन्छ, त्यो आगो देखेर उसले यो आगोले मलाई भस्म गर्छ कि म जान्न, उता नजिक जान्न भनेन। उसले के भन्यो, पर्छ, बजाउनु पर्छ, सबै गर्नुपर्छ, तर परमेश्वरको निम्ति महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त? उहाँको इच्छालाई नजिक गएर आवाजलाई सुन्नु, उहाँको इच्छालाई पालना गर्नु। अनि जब उसले इच्छालाई आवाजलाई सुन्यो अनि परमेश्वरको इच्छालाई मोशाले बुझ्यो। तपाईँले मैले बुझेको छु कि छैन आज परमेश्वरको इच्छा? जब परमेश्वरको इच्छालाई मोशाले बुझ्यो अनि उसले के गर्यो, मिश्र देशको सबै राजमहल छोड्यो, सबै त्यहाँको शासक उसका पदहरू छोड्यो, सबै छोडेर खुल्ला भएर के भन्छ, हिब्रूको लेखकले हामी गएर त्यहाँ 11 पदको 23 र 24 25 पढ्यो भने उसले सबै त्यो कुराहरू छोडेर, तर उसले फारोको छोरीको छोरा लाउन उसले इन्कार गर्यो। ती सबै कुरा विलासहरू त्यागेर के गर्यो उसले, ख्रीष्टको निम्ति सतावट र खेदोमा पर्न र त्यो थिचोमिचोमा पर्न रुचायो भनेर भन्नुहुन्छ त्यहाँ। हालेलुया। तपाईँहरू मैले थिचोमिचोमा पर्न आज कतिको रुचाएका छौँ, के दुख्छ भनेर आज हामी अलग्ग बस्छौँ हाम्रो मण्डली दिदीबहिनी दाजुभाइबाट पनि। आज तपाईँ र म अलग्ग बस्नको निम्ति बोलाइएका होइनौँ। येशू ख्रीष्टको शरीर हो, उहाँको अङ्ग हो। हामी कहिले पनि येशू ख्रीष्ट हाम्रै शरीरको पनि यो अङ्ग, म हात आज त्यहाँ बस्छु त यहाँ बस, त म यहाँ बस्छु भनेर हाम्रो हात जाँदैन निस्केर। हाम्रो खुट्टा पनि एउटा खुट्टाले हिँड्न मलाई थकाइ लाग्यो भनेर कहिले पनि भन्दैन। हामी सँगसँगै हिँड्छ हात पनि। यदि काम केही भार उठाउनु परेको छ भने हामी हातले सँगसँगै उठाइन्छ। त्यस्तै ख्रीष्टको शरीरमा हामी एक हौँ भने आज हामी सम्पूर्ण मण्डली सबैले यसरी काम गर्न एक मनको भएर यसरी परमेश्वरको इच्छालाई जन्माउन आवश्यकता छ। यसरी हामी एक मनको हुन्नौँ भने, एकतामा हुन्नौँ भने।
बाजे र सारा बाजेहरूको जीवनमा हामी देख्न सक्छौँ के भयो। अब्राहम बाजेको दुईटा बुढी हुनुहुन्छ अनि सारा र हागार के गर्यो? हागारले परमेश्वरको, साराले परमेश्वरको इच्छालाई बुझ्नु भएन, अब्राहमले बुझ्नुभयो। तर परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म समयमा तोकेको समयमा आउनेछु। परमेश्वर आउनुहुन्छ, शङ्का छैन, तर तपाईँ र म कति धैर्य गर्न सक्छौँ, शङ्का त्यहाँ छ। त्यसरी के गर्यो हागारले, साराले उसले धैर्य हुन नसकेको कारणले के गर्छ, हागारलाई आफ्नो मालिक नोकरनीलाई लगेर अब्राहमसँग उसले आफ्नो सन्तानको निम्ति, एउटा स्वार्थको निम्ति, उसले आफ्नो इच्छाको निम्ति के गर्छ, आफ्नो मालिक नोकरनीलाई मालिक उसमा आफ्नो मालिकनीको ठाउँमा आफ्नो श्रीमानलाई दिइदिन्छ। अनि जब त्यो दिएपछि के भयो, उहाँहरूको जीवनमा ठुलो आवश्यकताको र ठुलो कुराहरू, अशान्तिका कुरा आए, अभावका कुराहरू आए। परमेश्वरले सन्तान नभए तापनि सन्तान त थिएन है उनीहरूको जीवनमा, अरू त भरपुर थियो नि। परमेश्वरले उनीहरूलाई आनन्दित साथ सुख चैनमा राख्नु भएको थियो, तर उसले चाहिँ आफ्नो इच्छालाई, साराले आफ्नो इच्छालाई जन्माउन खोज्दा उहाँहरूको जीवनमा धेरै थिचोमिचो आयो, धेरै अशान्ति ल्यायो। आज साराको इच्छाले गर्दा हागारले इस्माइललाई जन्माउनु हागारको मात्रै समस्या थिएन। बुझ्दै हुनुहुन्छ दिदीबहिनीहरू, राम्रोसँग सुन्नुहोस्, बुझ्नुहोस्। अनि हामीले पनि आज त्यो वचनलाई, आज्ञालाई पालन गर्नुपर्छ। र उसले त्यो सारालाई मात्रै त्यो आवश्यकता र त्यो अभाव थिएन, त्यो इस्माइल जन्माउनु चाहिँ यो धरतीलाई आज धरतीको निम्ति नै श्राप थियो, ऊ धरतीको काँडो थियो इस्माइल। तर परमेश्वरले गरी मान्छेले गरिहाल्छ, जहिले तहिले मान्छेले गल्ती गर्दै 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 जान्छ, तर परमेश्वरले सच्याउँदै सच्याउँदै बनाउँदै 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 यरूशलेमको मण्डली जनाए जस्तै बनाएको छ, भत्काएको छ, बनाएको छ, भत्काएको छ, बनाएको छ, भत्काएको छ, हैरान गर्नुभयो। अनि अब कहिले पनि नभत्काने आफ्नो पुत्रलाई पठाइदिनु भयो संसारमा तपाईँहरूमा बचाउनको निम्ति। हालेलुया। त्यसैले आज प्रतिज्ञाको छोरालाई जन्माउन नसकेको कारणले उसले आज शरीरको आफ्नो इच्छालाई जन्माएको कारणले संसारभरि बाधा ल्याइदियो। आज पनि उसको भाइ भाइमा काटमार हुने, धेरै देशमा हङ्गामा चलाउने, यस्ता वाद विवादहरू, यस्ता अभावहरू ल्याइदिने उसकै सन्तान फैलिएको छ, उनीहरू छ पुस्ता पुस्ता। अब यो लडाइँ चल्दै आउँछ। तपाईँ र मसँग आत्मिक लडाइँ हुनु पनि यस्तै नै हो। आज त्यही कारणले चाहिँ हाम्रो इच्छा हामीले जन्माउँछौँ भने जहाँ पनि आवश्यकता अभाव मात्रै लिन्छौँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो छिमेकमा। त्यसैले आज मैले निश्चय गरेको छु, जब मेरो आँखा खुल्यो, मैले छर्लङ्ग देख्ने भएँ, म अब इस्माइललाई होइन, म इसहाकलाई जन्माउने मैले इच्छा गरेको छु। हालेलुया। परमेश्वरको महिमा भएको। तपाईँहरूले पनि आज यदि कोही हुनुहुन्छ भने त म त्यस्तो पर्फेक्ट भनेको होइन, म त्यस्तो बुझ्ने भनेको नि होइन, किनभने मैले पाएको यो एकदमै अदृश्य शक्तिलाई मैले एउटा ठुलो परमेश्वरको इच्छालाई र मेरो जीवनमा तपाईँको बिचमा मैले बाँडेको हो है। किनभने कति पटक हामी हिँड्दा हिँड्दै पनि हामी देख्न सक्दैनौँ नि त, हाम्रो आँखाहरू धमिलो हुन्छ, हामी स्पष्ट छर्लङ्ग देख्न सक्दैनौँ। त्यसै कारणले हामी जब परमेश्वरको राज्यलाई देख्न सक्दैनौँ, परमेश्वरको राज्यको इच्छालाई हामी जन्माउन पनि सक्दैनौँ। परमेश्वरको इच्छालाई जन्माउनको निम्ति तपाईँ र मेरो आँखा स्पष्ट गरिकन देख्न सक्नु हुनुपर्छ। त्यसैले हामी हेर्नुपर्छ, देख्नुपर्छ र अनि हामी परमेश्वरको इच्छालाई जन्माउनेछौँ। हामी इसहाकलाई जन्माउने हो। तपाईँ हामी आज इस्माइल जन्माउने होइन, तपाईँ हामी सबै इसहाकलाई जन्माउने हाम्रो ख्रीष्टको हामी सन्तान हौँ। हालेलुया। र यदि हामी त्यसरी इस्माइललाई जन्माउनको निम्ति हामी परमेश्वरको इच्छालाई प्रतिज्ञा, उहाँको तोकिएको समयलाई हामीले प्रतीक्षा गर्नुपर्छ र अनि उहाँको नजिक हुनुपर्छ। र आज हामी सबै विश्वव्यापी मण्डली सधैँको निम्ति, आज एक दिनको निम्ति मात्रै होइन, सधैँ हामी एक मनको भएर निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। हामी यदि यसरी भेटघाट हुन सकेन भने पनि हामी जुनै माध्यमबाट पनि तपाईँ र म भेट हुने एउटा आत्मामा एक भएर तपाईँको मण्डली, मेरो मण्डलीको, हामी यसरी नै वर्ष वर्षमा भेट हुने, एक अर्काको मण्डलीको टिप्पणी गर्ने हाम्रो त्यही हो। त्यसैले हामी लेख्छौँ त्यो मण्डलीको, हामी यदि कण्ठ नभए पनि त्यो उसलाई टिप्पणीलाई हेरेर हामी प्रार्थना गर्नेछौँ। हामी आज परमेश्वरको राज्यमा एक्लै कसैले पनि हामी काम गर्न सक्दैनौँ। परमेश्वरको राज्यमा काम गर्न परमेश्वरको एकता अनि उहाँको शक्ति एउटै मन भएर गर्नुपर्छ। यो दिदीबहिनीले जस्तै निरन्तर हामी एक मनको भएर प्रार्थना गर्नुपर्छ अनि परमेश्वरमा हामीले आफूले आफूलाई समर्पण यदि भएन भने के हुन्छ? इस्करियोत, एउटा इस्करियोत जस्तो येशू ख्रीष्टसँगै हिँड्यो, ऊ येशू ख्रीष्ट 33 वर्षसम्म उहाँसँगै हिँड्यो, बस्यो, तर उसले के गर्यो? त्यही साथी थियो, त्यही हिस्सा थियो, तर दुःखको कुरा उसले आफूलाई आफू नाश गर्यो। उसले अरू चेलाले भन्दा अझ ठुलो जिम्मेवारी पनि पाएको थियो। ऊ साधारण पनि थिएन चेलाहरूमा। त्यस्तो यहूदा इस्करियोतले उसले के गर्यो? आफूलाई नष्ट गर्यो। त्यहाँ गन्तीमा मात्रै, सङ्ख्यामा मात्रै आयो, हिस्सामा मात्रै भयो, तर उसले के परमेश्वरको फल फलाउन सकेन, परमेश्वरको इच्छालाई जन्माउन सकेन। किनभने ऊ शरीरमा मात्रै थियो। येशू ख्रीष्टको माझमा, येशू ख्रीष्टसँग चेलाहरूको माझमा ऊ सङ्ख्यामा मात्रै थियो, गन्तीमा मात्रै थियो, आत्मामा एक थिएन। त्यो वचनले हामी स्पष्ट बुझ्न सक्छौँ। यहाँ फेरि पनि त्यो प्रेरितको 17 पद पढिदिनुहोस् न कृपा गरेर प्लिज, म तपाईँहरूलाई अनुरोध गर्दछु। त्यो एकदमै मलाई मनपर्ने, मलाई छोएको त्यो पद हो, त्यसैले म फेरि त्यो पढ्न चाहन्छु। पढेर हजुरहरूलाई मेरो